दर्शकवृन्द नमस्कार, म अनुप राई। 2019 को महान पर्व तिहारको रमझम पहाडदेखि समतलसम्म बडो हर्षोल्लासको साथमा पालन गरिएको देखियो। यसरी नै सिलगढी मारवाड़ी सेवा परिवारले भाइटिकाको सुअवसरमा देउसी समारोह आयोजना गरेको थियो। प्रस्तुत छ देउसीका यी झलकहरू।
जय श्री राम। मर्यादा पुरुषोत्तम राम सबैलाई। लक्ष्मी पूजा पूजेको हे औँसी बारो गाई तिहारो परम्परा मनाउँदै आयो हजुरकै दुवार, संस्कृति बचाउँदै परम्परा मनाउँदै आयो हजुरकै दुवार, परम्परा मनाउँदै आयो हजुरकै दुवार, परम्परा मनाउँदै आयो हजुरकै दुवार।
अहिले हामीले यो जुन देउसी गीत भन्दा अगाडि गाइएको जुन भैलिनी गीत छ, यो भैली किन गरिन्छ र देउसी किन खेलिन्छ, यस विषयमा सानो जानकारी हजुरहरूलाई म दिन चाहन्छु।
अलिकति चुप्प लाग्दिनुहोस् है।
हरेक महिनामा 5वटा पञ्चक आउने गर्दछ। प्रत्येक महिनामा 5वटा। हजुर, सबैजना शान्त भएर सुनिदिनु होला। सबैजनाले शान्त भएर राधे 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 राधे। र हरेक महिना पञ्चक भन्ने एउटा पर्व आउँछ, जुन पञ्चकमा शुभ कार्यहरू विशेष गरी गरिँदैन। अरू बेला चाहिँ हामी पञ्चकमा पञ्चक बाँड्ने गर्दछौँ। यदि मान्छेको मृत्यु भयो भने पनि त्यो पञ्चकभित्र मृत्यु भएको खण्डमा हामीले त्यो पञ्चकको दाह संस्कार आदि पनि गर्नुपर्ने हुन्छ। त्यस्ता विषयहरू छन्, अलिक नराम्रो मानिन्छ पञ्चकभित्रको मृत्यु पनि, र शुभ कार्यहरू पनि पञ्चकभित्र गर्न हुँदैन। तर यो कार्तिक महिनामा पर्ने जुन पञ्चक हो, यो पञ्चकमा भने अत्यन्तै शुभ मानिन्छ। र यो पञ्चकलाई विशेष गरी हामीले कसरी मनाउँछौँ त भनेदेखि सर्वप्रथम हामीले कागलाई पूजा गरेर पहिलो पञ्चकमा हामी कागको पूजा गर्छौँ, पक्षीको पूजा गर्छौँ। अनि त्यस पछाडि फेरि हामी दोस्रो दिन कुकुरको पूजा गर्छौँ। र
स्वागत छ, स्वागत छ, स्वागत छ, स्वागत छ,
स्वागत छ, स्वागत छ।
रमाइलो तिहारलाई हाम्रो स्वागत छ, रमाइलो
तिहारलाई हाम्रो स्वागत छ।
स्वागत छ, स्वागत छ, स्वागत छ, स्वागत
छ, स्वागत छ,
रमाइलो
तिहारलाई हाम्रो स्वागत छ। आहै झिलमिल झिलमिल आहै के कोमा झिलमिल आहै बत्ती आहै गगवरी फुलको आहै मालामा घन्टी आहै दैलोमा टाँसी आहै राति र बासी आहै घुम्दै र डुल्दै
श्री राम, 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 श्री राम,
आइपुग्यौँ हामी आहै राम राम मुखमा
श्री राम, श्री राम,
जुगमा आहै यो कलि जुगमा आहै राम हरि आहै कठै परी आहै कतैको झ्याउरा आहै चारकुने चौके आहै जम जम चौकी आहै झन्झना चौके।
श्री राम, श्री राम, श्री राम, श्री राम, श्री राम, श्री राम, श्री राम। स्वागत छ, स्वागत छ, स्वागत छ, स्वागत छ, स्वागत छ, स्वागत छ, रमाइलो तिहारलाई हाम्रो स्वागत छ। बहिनीको हातको भाइटिका लाउन आउँदैछु स्वदेशमा, बहिनीको हातको भाइटिका लाउन आउँदैछु स्वदेशमा। स्वागत छ, स्वागत छ, रमाइलो तिहारलाई हाम्रो स्वागत छ। है देउसी रे भाना, है देउसी रे भाना, है झिलमिले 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 हामी म आफै
देउसी रे, देउसी रे, देउसी देउसी। देउसी रे, आएका होइनौ है बलि महाराजको है हुकुम हुँदा
देउसी रे, देउसी रे, देउसी रे,
बाटो है चिप्लोमा बाटो है लड्दैमा पड्दै है रातमा पड्दै
देउसी रे, देउसी रे, देउसी रे, देउसी रे। स्वागत छ, स्वागत छ, स्वागत छ, रमाइलो तिहारलाई हाम्रो स्वागत छ। रमाइलो तिहारलाई हाम्रो स्वागत छ। है झिलमिले झिलमिले है को झिलमिले है फुलको झिलमिले है बत्ती है बडाको घरमा है दाजुको घरमा है कहिलेमा आउँथ्यो है आउनमा आउँथ्यो है काम पर्दा आउँथ्यो
देउसी रे, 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 देउसी रे,
है काम पर्दा आउँथ्यो।
देउसी
देउसी रे। स्वागत छ, स्वागत स्वागत छ, रमाइलो तिहारलाई हाम्रो स्वागत छ।
तिहारलाई हाम्रो स्वागत छ। आहे हामीमा आफै आहे आएका होइन, कथा पाइन्छ,
देउसी रे, देउसी रे,
आहे कथामा पाइन्छ।
देउसी रे।
स्वागत छ, स्वागत छ,
स्वागत छ, स्वागत छ, स्वागत छ, स्वागत छ, रमाइलो तिहारलाई हाम्रो स्वागत छ। रमाइलो तिहारलाई हाम्रो स्वागत छ। वर्षमा दिनको चाड हाम्रो एक दिन मान्नु छ। वर्षमा दिनको चाड हाम्रो एक दिन मान्नु छ। दसैँ गयो तिहार आयो स्वागत गर्नु छ। दसैँ गयो तिहार आयो स्वागत गर्नु छ। स्वागत छ, स्वागत छ, स्वागत छ, रमाइलो तिहारलाई हाम्रो स्वागत छ।
देउसी रे,
देउसी रे,
आहे बलि महाराजको आहे त्यो राज्यमा,
देउसी रे, देउसी रे,
त्यो राज्यमा आहे अकाल पर्दै अनि भुकमारी आउँदै आहे रोग र व्याधि आहे बालक बेटी आहे परेको हुँदा अनि बलि र छुँदा
देउसी रे, देउसी रे, देउसी रे, देउसी रे, देउसी रे, देउसी रे, देउसी रे,
सबैले छुँदा
देउसी रे,
के कसो गर्ने आहे रीति र थिति अब कहाँ कसो गर्ने
देउसी रे, देउसी रे, देउसी रे,
भन्दामा भए
देउसी रे,
भन्दामा भए
देउसी रे,
सोच्नमा लाग्छ
देउसी रे,
मन पनि
वर्ष र दिनको चाड हाम्रो एक दिन मान्नु छ।
वर्षमा दिनको चाड हाम्रो एक दिन मान्नु छ।
दसैँ
स्वागत गर्नु छ, स्वागत छ, स्वागत छ। बाहिरो तिहारलाई हाम्रो स्वागत छ, स्वागत छ, स्वागत छ। ए फुलको झिलिमिली, ए फुलको झिलिमिली, ए बत्तीको झिलिमिली, ए बत्तीको झिलिमिली, ए विजयजीको घरमा आएको हामी, ए हामी आएको होइन, आएको हामी, आएको हामी, ए आकुम पाकुम, ए आकुम पाकुम, ए दाउको टाटो, ए दाउको टाटो, ए दाउको टाटो, ए हामी आफै आएको, ए हामी आफै आएको, ए होइन हजुर, ए रीतिले गर्दा, ए रीतिले गर्दा, ए आएको हामी, ए आएको हामी, ए आएको हामी, ए हे मेरा देउसे, ए देउसरी भन, ए भन, ए माथि माथि भन।
मैं अशोक कुमार मार्दा, मारवाड़ी सेवा परिवार उपसभापति हूँ। मारवाड़ी सेवा परिवारको तर्फबाट आज यहाँनिर देउसी खेल्न हामी आएको छौँ। हाम्रो विजयजीको घरमा हामी देउसी खेल्न आएको छौँ। हामी करिबन 150 जना भाइहरू यसमा भाइ भाउजूहरू उपस्थित छौँ र पहिला आज नै हामीले भैलेनी पनि खेल्यौँ र देउसीको प्रोग्राम पनि हामी खेलिरहेका छौँ। हाम्रो यो देउसीको जुन दिन आउँछ हामीलाई अत्यन्त खुसी लाग्छ र म बिजनबारीबाट बिलङ गर्छु र म यो भन्न चाहन्छु कि संसारभरि छरिएर बसेका हाम्रा मारवाडी भाइहरू छन् र यो देउसीको दिनमा हामीहरूलाई यति आनन्द आउँछ, किनभने जसरी एउटा चिनी पानीमा मिसिँदाखेरि शरबत बनिन्छ, त्यसरी नै मारवाडी जाति यो चिनी जस्तो हो। हामी जुनै पनि भाषा संस्कृति र चाहे कर्नाटक होस्, चाहे तेलुगु होस्, चाहे गोर्खा होस्, चाहे बङ्गाली होस्, हामी जुनै कल्चरमा पनि बस्छौँ त्यहाँको भाषा संस्कृतिसँग हामी जोडिन्छौँ, मिसिन्छौँ र हामी शरबत जस्तो भएर हामी बाँच्न चाहन्छौँ। र आज हामी गोर्खा समाज, हामी मारवाडी गोर्खा हौँ र म बिजनबारी बस्ने, हाम्रा सबै साथीहरू कोही दार्जिलिङ, कोही सोनादा, कोही मिरिकबाट बिलङ गर्छन् र आजको दिन देउसी भैलेनी खेल्दाखेरि हामीलाई साह्रै आनन्द आउँछ। र हामीहरूले यो जुन चाहिँ देउसी छ, हामी पहाडमा मात्रै होइन, हामी जुनै पनि एरियामा जुनै पनि हामी बस्छौँ र हामी जुनै पनि बिहाको फङ्सनमा पनि हामी जब बेहुलीलाई घरमा ढुकाउँछौँ, घरमा पस्छ, त्यति बेला पनि हामी देउसीले नै स्वागत गर्छौँ र देउसी खेल्दाखेरि हामीलाई अत्यन्त आनन्द आउँछ, अत्यन्त अत्यन्त आनन्द आउँछ। र म यति नै भन्छु। ये प्रोग्राम 2 घंटा करीबन चलेगा। अभी हम लोग अभी खाना पीना होगा।
पहले तो अभी 2 घंटा तक नाच गान होगा, उसके बाद में खाना पीना होगा। अच्छा, आपको तो नेपाली में उत्तर देना है ना, सॉरी। तो ये है ना, ये प्रोग्राम करीबन आपका 10 10:30 बजे तक चलेगा। पहले हम लोग देउसी खेल रहे हैं, उसके बाद में नाच गान करेंगे, नेपाली गाना में हम लोग नाचेंगे। क्या है कि आप नेपाली में हिंदी में क्वेश्चन करने की वजह से मेरे हिंदी आ जाता है। ऐसे मैं बिजनबारी से बिलोंग करता हूँ। मेरे सभी भाई लोग यहाँ पर है, सभी दार्जिलिंग हिल से है, कुछ डुवर्स से भी है। और आप आए, आपके लिए बहुत बहुत धन्यवाद। और हमारे आज के जो हम लोग जो आए हैं वो हमारे परिवार का, वो हमारे सेक्रेटरी हैं, वो सोनादा से मुंडाकोठी से बिलोंग करते हैं। मैं उनसे रिक्वेस्ट करूंगा कि कुछ बोले।
मैं विजय अग्रवाल, नेपाली। मैं विजय अग्रवाल, मारवाड़ी सेवा परिवार को सेक्रेटरी। आज हामीहरूको यहाँ नेपाली कार्यक्रम देउसीको प्रोग्राम हुँदो रहेछ। हामीहरू यो प्रोग्रामलाई बहुतै राम्रो लाग्छ हामीहरूलाई यो प्रोग्राम। इस प्रोग्राम के लिए हम लोग पूरा दिवाली का इंतजार करते हैं और हम लोग ये मारवाड़ी सेवा परिवार में पिछले साल से शुरू किया। पहले हम लोग सोनादा रहते थे, तो हम लोग जो मारवाड़ी जो लोग होते हैं वो जहाँ जाते हैं वो उसी भाषा में, उसी वहीं की संस्कृति में रम जाते हैं। इस प्रकार हम लोग यहाँ पर आके बंगाल की संस्कृति में भी रम गए। हम लोग बंगाल के भी जितनी सांस्कृतिक कार्यक्रम होते हैं वो भी हम लोग करते हैं और नेपाली का विशेषकर हम लोग सोनादा का बासिन्दा रहे हुए हैं, इसलिए नेपाली लोग से हम लोग को बहुत ज़्यादा प्यार है। उनकी संस्कृति, उनकी भाषा से हमें प्यार है, इसलिए हम लोग हर साल ये कार्यक्रम करवाते हैं।
आउँदिन ए सक्लै आएको पिएको खाएको ए नाच र गाव ए बिजनेस भाइ हो ए नाच गाव अनि फिटनेस बनाऊ ए फिटनेस बनाऊ ए सिक्स प्याक बनाऊ अनि फ्यामिली प्याक ए अलि घटाऊ ए चार गुणे चौकी ए भगवती चौकी ए भगवती चौकी ए मेरा भाइ हो ए झिलिमिली झिलिमिली ए के को झिलिमिली अहे फुलको झिलिमिली।
दिवाली का पर्व तो हम धूमधाम से मनाते हैं, घर के हर कोने को खूबसूरती से सजाते हैं, अपने घर को चारों ओर दीप हम जलाते हैं, पर अपने मन को सजाना तो हम भूल ही जाते हैं। अपने मन के हर कोने को सजाए तो कुछ बात बने, कुछ बात बने, राग द्वेष और ईर्ष्या को जलाए तो कुछ बात बने, अपने मन में करुणा की दीप जलाए तो कुछ बात बने, आज की खुशियों को दिल में बसाए तो कुछ बात बने। धन्यवाद।
आज यो मारवाड़ी सेवा सदनले हामी सबै मिलेर पहिला पनि हामी बस्ने गर्दथ्यौँ। पहाडमा पनि बस्दाखेरि हामीले सबै नेपाली, गोर्खाली, बङ्गाली सबैसँग मिलेर बस्नुहुने गर्नुहुन्छ। उहाँहरू परिवार सबैसँग मिलेर बस्नु भएको कारणले गर्दाखेरि आज हामीहरूलाई यहाँनिर बोलाएर यो जुन हाम्रो अहिले गइसकेको चाड छ, हुन त हिजो अस्तिसम्म हामीले जुन चाड हो यो हाम्रो दीपावली मनाएर देउसी खेल्ने, भाइदुज मनाउने, गाई पूजा गर्ने र यी सबै कुराहरू हाम्रो गोवर्धन पूजा र काग तिहार अनि त्यस्तै गरी कुकुर तिहार, सबैलाई पूजा, सबैको तिहारहरू मनाउँदै मनाउँदै हामी अन्तिममा यो जुन तिहार जो छ अन्तिममा सुख समृद्धि र शान्तिको सन्देश फैलाउने यो जुन चाड हो, यो चाडलाई हामीले यहाँ अहिले यस अवस्थामा हामी सबै मिलेर यसलाई मनाउने गर्दैछौँ र हामीलाई साह्रै धेरै खुसी लाग्छ। उहाँहरूले हामीमाथि यति ठुलो सहयोग गर्नुभएको छ कि मारवाडी समाजहरूभित्र हामीभित्र एउटा नङ र मासुको सम्बन्ध भएर हामी बसेका छौँ र उहाँहरूले यसरी यो चाडहरू मनाउनमा हामीलाई पनि बडा ठुलो प्रोत्साहन दिनुभएको छ, बडा खुसी लागेको छ। यो हाम्रो बडा ठुलो चाड हो र यो चाड अत्यन्त पर र हामी सिक्किमबाट पनि यहाँ छौँ, सिक्किमबाट पनि हामी धेरैजना भेला भएका छौँ, दार्जिलिङबाट पनि हामी धेरै भेला भएका छौँ, कालिम्पोङबाट पनि हामी भेला भएका छौँ र यता डुवर्सतिरबाट पनि हामी धेरै भेला भएका छौँ।
र हामी सबै मिलेर यो चाड, यो देउसी भैलीको जुन चाड हो त्यसलाई हामीले मनाइरहेका छौँ। र यो हाम्रो बडा सौहार्दपूर्ण गाउँमा, हाम्रो समाजमा सुख समृद्धि शान्ति ल्याउने एउटा चाड हो। र यस्तो यो चाड हामी सबैले मिलेर गर्दैछौँ। यही सन्देश यहाँ हजुरहरूलाई हामी दिइरहेका छौँ।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।